मेरो कविताको शीर्षक छ कलावती। कलावती एउटा नेपाली महिला प्रतिनिधि कलावती। माइती घरको सिकुवाबाट जब उचालिन् संशयका पदचापहरू, माइती घरको सिकुवाबाट जब उचालिन् संशयका पदचापहरू, बोकेर असमञ्जस जिन्दगी चट्टानै चट्टानको बाटो राखिन् दिलको ढुकढुकी र पसिन एक नौलो अध्यायको शोकभित्र। तब लागेको थियो कलावतीलाई जिन्दगी कसरी खन्याउँ यो अन्यलको भुइँबाट। आफ्नो भनेको विश्वास पराईको थियो एकछिनको लागि, आफ्नो भनेको लय अर्कैको थियो। विलय हुन आतुर एक नदीको प्रवाह झैँ यसरी भत्तै बढेर आउला जवानी सोचेकै थिएन, सोचेकै थिएन कि छोरी बनेकीले पनि आमा बन्नुपर्छ एक दिन। कलावती स्वयंबाट छुट्टिएर आमा बनिसकेपछिको कुरा हो। कलावती स्वयंबाट छुट्टिएर आमा बनिसकेपछिको कुरा हो। लट्ठी टेकेर आयो एउटा बुढो समय र खोसेर लग्यो उसको सिन्दुर हालेको छत। उडायो एकमुठी मुस्कानको बिउ, भत्कायो खुसीको लिस्नो। तब लाग्यो जिन्दगी धागो बिनाको चङ्गा रहेछ, जो अनायासै टुटेर हल्लिरह्यो अभ्यन्तरमा। क्रमशः भोकले ल्यायो शरीरको व्यापार, सन्तानको टिठलाग्दो आँखाले माग्यो दुध, कलेटी ओठले माग्यो रगतको लिपस्टिक, औँलाले मागे वियोगको नङपालिस, कपालले माग्यो पीडाको काइयो र पाइलाले मागे टुटिरहने एक जोड चप्पलहरू। आवश्यकताहरूले बनाउँदै लगे वृत्ति, तिरस्कारहरूले बनाए एक विशाल आलय। यसैको भित्तामा कलावतीको व्यवस्था टाँसियो। आज कलावती अमूल्य छिन्, आज कलावती अमूल्य छिन्। कैयौँको तृप्ति, कैयौँको विलास, हजारौँको पीडाभेदी मदिरा, लाखौँको आँसुको आख्यान र त्यही आख्यानको एक पन्ना उक्काएर प्रष्ट देखिने गरी ठुलो अक्षरमा लेखिएको छ वेश्यालय। हेर्नुहोस्, हेर्नुहोस् यो समयको बहुमूल्य निधारमा, हेर्नुहोस् यो समयको बहुमूल्य निधारमा र भन्नुहोस् त कलावती बलात्कृत हुन् कि बलात्कारी? धन्यवाद। अब गजल चाहिँ छैन हो, लेख्न सकिन्न,
सुनाइयो सुनाइयो एउटा त हौ दाजु।
राम्रो छ नि त।
अब मुख्य प्रस्तुति सुन्दै जानु पऱ्यो नि त, के चाहिँ हामीले भनेर पहिले भन्दा
तरन्नुम होइन, यो मैले स्वतन्त्र गजलै सुनाएँ। यो देखेर दिल टुट्छ आवाज आउँदैन, यो देखेर दिल टुट्छ आवाज आउँदैन, गरिबको लास बोक्न समाज आउँदैन। यो देखेर दिल टुट्छ आवाज आउँदैन, गरिबको लास बोक्न समाज आउँदैन। कसुर लुगाको हो बैंस त छोपेकै हुन्छ, कसुर लुगाको हो बैंस त छोपेकै हुन्छ, मेरी बहिनीमा दया आउँछ लाज आउँदैन। अचेल केही पक्कै भएको छ जाँगरलाई, अचेल केही पक्कै भएको छ जाँगर। तपाईँहरूलाई पनि सबैलाई होला, जसले आफ्नो प्रियालाई छोडेर आउनु भएको छ सबैलाई हुन्छ। अचेल केही पक्कै भएको छ जाँगरलाई, तिम्रो याद बाहेक अरू कामकाज आउँदैन।
आफ्नो मनको कुरा भन्नुभयो।
हरेक साँझ हरेक साँझ भुरभुर गर्छ ढुकुरको बचेरो, हरेक साँझ हरेक साँझ भुरभुर गर्छ ढुकुरको बचेरो। थाहा रहेछ रात परेपछि बाज आउँदैन, थाहा रहेछ रात परेपछि बाज आउँदैन।
के को फुरफुर गर्नु परदेशीको श्रीमतीले, के को फुरफुर गर्नु परदेशीको श्रीमतीले, खाडीबाट झोला आउँछ दराज आउँदैन।
आएको थियो, आएको।
खाडीबाट झोला आउँछ दराज आउँदैन।